राख्छु नि फेरि। मैले छुएँ, नघिनाउनु नि फेरि। खाने त होइन। खोइ अक्टोपस चाहिँ कहाँ छ? So hello everyone, good morning and welcome back to my new another vlogs. आज म छुट्टी जानै आँटेको, बिहानको सबै काम सकिसकेर बाजेलाई नुहाइदिएर रेडी गरिसकेर खाजा खुवाएर सबै काम भएर आफू पनि नुहाएर पुरा फ्रेस भएर रेडी भएर आजको भ्लग स्टार्ट गरिरहेको छु छुट्टी जानलाई। ठ्याक्कै बिहानको 10 बजेर 36 मिनटमा। सो सबै कुरा गरिसकेको, अब एकछिनमा छोरी आउनुहुन्छ अनि छोरीले चाहिँ मलाई बस पार्कसम्म म पुर्याइदिन्छु भन्नुभएको छ। त्यहाँबाट म बस चढेर सिधा जाने हो तेल अभिभ। सो छुट्टी जानको लागि हेर्नु न, मैले यस्तो खालको लुगाहरू लगाएको छु, टक्क पेन्ट पनि लगाएको छु भने जुत्ता पनि लगाएको छु, थोप्रामा पनि हिजोको क्रिम दलेर पुरा रेडी भइसकेको। सो म त फाइनल्ली बस स्ट्यान्डमा पनि आइपुगिसकेँ। यहाँसम्म चाहिँ मलाई छोरीले ल्याइदिनु भएको थियो। बाहिर क्या पुरा गर्मी रहेछ, त्यो भएर भित्र नै आएर बसेको। 3-4 मिनट मात्र छ बस आउन। 12 बजेर 5 मिनटमा चाहिँ यहाँबाट बस जाने रहेछ। अहिले ठ्याक्कै 12 बजेर 3 मिनट गयो, अब 2 मिनट मात्रै छ। सरासर अब जाने हो तेल अभिभ। झन्डै 3 घन्टा लाग्छ, 3 घन्टा 30 मिनट जस्तो नै लाग्छ। कहिलेकाहीँ त 4 घन्टा नै लाग्छ यहाँबाट तेल अभिभ पुग्न। 4 मिनटमै आउने रहेछ भनेको। यो 12 बजेर 4मा जाने हो, 845 कोमा म जाने। ल ठ्याक्कै बस पनि आइपुग्यो मेरो त। ठ्याक्क गाडीमा पनि चढिसकेँ म। 3 घन्टा सुत्ने हो, बिहान छिट्टो उठेको त्यो भएर सुत्नु पनि पर्नेछ के। यहाँनिर एसी पनि चलिरहेको छ, खुट्टा राख्न पनि यहाँनिर ठिक्क भएको छ।
Let it out, cry it all out to me. When you're down, when your heart stops beating, you.
बसबाट पनि उत्रियो भनेको। अहिले म चाहिँ नि गाडीबाट उत्रेर ठ्याक्कै 7 ताला क्या, यो चाहिँ तेल अभिभको सबैभन्दा ठुलो पनि होला अनि पुरानो पनि बस स्टेसन हो। अनि यहाँनिर चाहिँ म आइपुगेको। चस्मा पनि हेर्नु न झर्नु खोज्दैछ अलिकति ठुलो भएर। अनि यहाँनिर चाहिँ हुन्छ नि नेपालीहरू नआएको कमै मात्रामा होला। एउटा मार्केट जस्तै छ हेर्नु न, मान्छे पनि कति धेरै अनि गीतहरू पनि बजेको छ। त्यति धेरै ब्लग बनाउँदिनँ यहाँनिर म, यस्तो धेरै मान्छेहरू छ कि मलाई त हुन्छ नि पुरा अब गाउँ सुनसानबाट आएको, यहाँ आएपछि अर्कै किसिमको रमाइलो लागिरहेछ। जस्तो तखनाबाट बाहिर निस्केको थिएँ नि, आमामा यति साह्रो भिड थियो कि होइन, कता हरिराम भनेर नाचिरहेको भने कतिजनाले चाहिँ पुरा होली पनि खेलिरहेको थियो। कोही इन्डियन पसलतिर गइरहेको थियो भने
अब इन्डियन स्टोरमा सामान किन्नु छ, आऊ।
कोही कता कता। अनि हाम्रो टिमहरू पनि भेला भइसकेको थियो। हामी अहिले यो ट्याक्सीमा 4 जना भेला भइसकेको छौँ। अनि अब हामी जानेवाला छौँ याफोमा। अनि याफोमा चाहिँ हामीले अपार्टमेन्टलाई चाहिँ बुक गरेको छौँ, त्यहाँ बस्ने हो। 8 बजेको एपोइन्टमेन्ट होला, हामी सी फुडहरू खान जान्छौँ, त्यस्तो त्यस्तै अरू पनि धेरै प्लान होला। अहिले चाहिँ हामीसँग मसँग यहाँनिर छ सुचित्रा, अनि यहाँनिर छ सम्झना, अनि हाम्रो ब्रदर अगाडि हुनुहुन्छ विशाल ब्रदर, सँगसँगै हाम्रो नाक भनेको चाहिँ ड्राइभर है ब्रोमा। पुरिम सँगसँगै होली परेको भएर यति थरी थरीको मान्छेहरू आज देखिरहेको छु कि म कसरी हिँडिरहेको छ भने नि मान्छेहरू। वाउ। सो फाइनल्ली म त हाम्रो अपार्टमेन्टमा पनि आइपुगेको छु। यो चाहिँ याफेत भन्ने ठाउँ अरे, याफो हो कि याफेत, मलाई चाहिँ याफो भन्ने थाहा थियो। अनि हाम्रो अपार्टमेन्ट हेर्नु न, अनि साथीहरू पनि गइसक्नु भएको। सो यहाँ बाहिर पनि बसेर खाने ठाउँहरू यति रमाइलो रहेछ, एकदमै राम्रो लाग्यो। साथीभाइहरू आइसक्नु भएको छ, हाम्रो भेना पनि यहाँनिर हुनुहुन्छ, सँगसँगै हाम्रो टेलिभिजन पनि छ। यो चाहिँ भयो सिटिङ रुम। हाम्रो झोलाहरू यहाँ ल्याङफ्याङ नै छ, अनि यहाँनिर पनि छ। भोक लागेर कोही साथीहरू खाँदैछ भने आधा उधी साथीहरू त गइसक्नु भएको छ। अब म पनि अहिले रहेको साथीहरूसँग फटाफट जाने। हाम्रो ब्रदर पनि रेडी भइसक्नु भएको छ, विशाल ब्रदर एकदमै मेरो बेस्ट फ्रेन्ड। हाम्रो प्रशान्त ब्रदर हुनुहुन्छ, अनि उहाँ पनि भोकले हल्का मोड अफ अफ खालको छ। मिना दिदी यहाँनिर के गर्दै हुनुहुन्छ। सँगसँगै यहाँबाट भित्र पनि हेर्नु न कति धेरै रुम छ, यहाँ आउन मिल्छ। हाम्रो सम्झना, हाम्रो ब्रदरको बुढी रेडी हुँदै हुन्छ भने यहाँनिर हुनुहुन्छ हाम्रो सुचित्रा। सुचित्रा त हेर्नु न किन लजाएको, हाम्रो ग्रुपको नै सबैभन्दा लजाउने दुईजना, तर मेरो चाहिँ फेरि दुवैजना बेस्ट फ्रेन्ड हो। अनि यहाँ सँगसँगै यहाँबाट यता भित्र चाहिँ बाथरुम छ हो, बाथरुममा मान्छे छ। ल यो भित्र मान्छे छ अरे। अनि यहाँनिर उनीहरूले रुम पनि कब्जा गरिसकेका छन् छिन्। अनि त्यो सँगसँगै यहाँनिर सानो स्टोर रुम पनि रहेछ। अझै हेर्नु न यहाँदेखि यता पनि कति धेरै रुमहरू रहेछ भनेको। अझै यहाँबाट माथि पनि रहेछ कि क्या हो स्टोर। अनि यहाँनिर पनि अर्को पनि रुम रहेछ हेर्नु त। यहाँनिर चाहिँ को को बस्छ थाहा छैन, सबैले कता कता के के गरिसकेको छ। म त हुन्छ नि जहाँ भए पनि सानो मान्छे सुतिहाल्छु। सँगसँगै यहाँनिर एउटा सानो हाम्रो चाहिँ बाथरुमहरू पनि रहेछ। बाथरुम त 2-3 वटा 4 वटा सबै एट्याच चाहिँ एट्याच रहेछ भने यतापट्टि पनि रुम छ हेर्नु न। यहाँनिर पनि ब्यागहरू आइसकेको रहेछ भने मिना दिदी यहाँ के गर्, तपाईँहरूले यहाँ रिजर्भ गरिसक्नु भएको दिदी गर्नुभएको रहेछ। अनि सँगसँगै यहाँनिर हेर्नु न यो के के हो, एसी पनि चलिसकेको रहेछ। सो यो त भयो हाम्रो अपार्टको। यो आज हामीले बुक गरेको थियौँ 14 जना मान्छेलाई, अनि आधाभन्दा धेरै चाहिँ गइसक्यो। अब हामी पनि जानेवाला छौँ ट्याक्सीमा। अनि त्यो सँगसँगै त्यो अब हामी गएर चाहिँ सबैजनाले सी फुड खानेवाला छौँ।
ओहो, बाहिर त यति हल्ला खल्ला थियो कि भित्र चाहिँ यति रमाइलो भइरहेको छ। शान्त क्या, शान्त ठाउँमा बस्ने बानी भएछ मलाई, यहीँ आनन्द भइरहेको छ। बाहिर त अब कति भन्ने कति भन्ने। अनि यहाँनिर फ्रिज पनि छ, यो भित्र हाम्रो जाँड पानी राख्नु भएको होला दिदीहरूले भने हामीले ल्याएको छौँ। यहाँनिर सुँगुरको मासु के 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 के, अनि यहाँनिर मोमो सिङ्गडाहरू सबै बनाउँदै हुनुहुन्छ। हाम्रो सावित्रा दिदीले मोमो तताउँदै हुनुहुन्छ। किचन पनि दामी छ जस्तो लाग्यो। लाइट त्यति नभएको भएर भ्लग त्यस्तो मजाले चाहिँ बनिएको छ जस्तो लागेको छैन भने सबैजना जाँदैछ भनेको। अब जानेछौँ हामी एकैचोटि सी फुड खान। 8 बजेको हाम्रो थियो, अलिकति ढिलो हुने भयो। अहिले ठ्याक्कै 7 बजेर 52 मिनट भयो। अब 8 मिनटमा हामी चाहिँ त्यहाँ पुग्नु पर्ने छ जहाँ सी फुड खानुपर्ने छ। सर्प पनि खान्छौँ होला, हे सर्प त पाउँदैन होला, अरू के के पाउँछ समुद्रमा भएको फुडहरू, अनि त्यही खाने इन्जोय गर्ने। अब जाने हो हामी सट्टटटट सी फुड भएकोमा। हामी चाहिँ सी फुड खाने ठाउँमा पनि आइपुगिसकेको छौँ। अनि मजाले भिडियो बनाउला भनेको थियो, तर यहाँनिर चाहिँ एकदमै हल्लाको सँगसँगै म्युजिक पनि सुनिरहनु भएको छ। त्यो म्युजिक चाहिँ युट्युबमा हाल्न मिल्दैन क्या। हेर्नु न हाम्रो सी फुड पनि आइसकेको छ भनेको, यसमा के के छ थाहा छैन। हेर्नु न गङ्गटा सङ्गटा के के छ यहाँनिर, त्यो चाहिँ थाहा भएन। सबैजनाको आइसकेको छ। अनि यहाँनिर सबैजना भइसकेको छौँ। कस्तो आएको छ थाहा पनि, कस्तो खतरा खतरा छ हेर्नु न, आम्बो थाहा छैन यहाँनिर के के छ। खोइ अक्टोपस चाहिँ कहाँ छ? मैले छुएँ, नघिनाउनु नि फेरि, रानी घिनाउला नि, फेरि राख्छु नि फेरि। ल ल ल ल, खाने त होइन। अहिले त क्या सबै मान्छेहरू नै गइसक्यो। अनि हामीले पनि सी फुड खायौँ। त्यो भित्र त गीत बजेर के के भएर आम्मामामा भ्लग बनाउनु त माहौलै थिएन। अनि अहिले चाहिँ हामी सबैजना बाहिर निस्किसकेको। अनि अहिले बजिसकेको छ रातिको 11 बजे भन्दा पनि हुन्छ, 10 बजेर 59 मिनट गइसकेको छ। सबैजनाले खाइसकेको। अनि अहिले ठ्याक्कै हेर्नु न यहाँनिर दिदीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, हाम्रो दाईहरू। यो हाम्रो मात्र टिम हो, अहिले जति पनि छ नि यहाँनिर हाम्रो मात्रै टिम हो। अघि त यो पुरै ठाउँहरूमा यस्तो धेरै मान्छे थियो कि हेर्नु न, ठ्याक्कै नेपालको कुनै कुनै पोखरीहरू जस्तो छ क्या। हेर्नु न यहाँनिर मजा थियो। अनि हामीले चाहिँ भित्र नै खाएको, मान्छेहरू यति धेरै थियो अघि, अहिले भने कति पनि छैन, बन्द नै भइसक्नु आँट्यो। हुनु त 1 बजीसम्म खुल्छ भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ आज खाएको ठ्याक्कै यहाँनिर। यसको नाम त के पो हो, वाइट प्रेगोला अरे यसको नाम चाहिँ। वाइट प्रेगोला भन्ने ठाउँमा चाहिँ हामीले यो भित्र खाएको भने खाइसकेर पनि अहिले हाम्रो टिम चाहिँ फोटो खिच्दैछ भने सबैजनाले खिच्दैछ क्या, सबैजना थाक्यो पनि, 11 नै बज्न आँटिसक्यो नि त। मलाई त एकदम रमाइलो लागिरहेको छ भनेको, छुट्टी पनि बल्ल बल्ल आएको। अब ट्याक्कै सबैजना घर जाने हो, 11 बजिसक्यो। पर गएर पनि हाम्रो चाहिँ अलिअलि चाहिँ हाम्रो प्लान छ, अनि त्यहाँनिर गर्ने हो केही कुराहरू, त्यहाँनिर हामी फेरि अझै खानेछौँ, त्यस पछाडि सुत्ने भयो भने हामी तास पनि खेल्नेवाला छौँ। बल्ल बल्ल रुम पनि आइपुग्यौँ होइन। ट्याक्सीहरू गर्न यति गाह्रो भएको थियो, खानामा एकदमै मिठो भयो, मजा आयो भन्दा पनि हुन्छ। अनि रातिको हेर्नु न 2 बजेर 48 मिनट नै गइसक्यो। अझै पनि क्या साथीहरू चाहिँ सुत्ने सुतिसक्यो भने तास खेल्ने चाहिँ खेल्दै हुनुहुन्छ। यहाँनिर हेर्नु न, अब हामी पनि सुत्नुपर्ने हुन्छ। सो आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पर्यो होला। अनि मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.